नमस्कार, यो हो खबरमा स्वागत छ। म ज्योति भट्टराई। यो खबर सुरु गरौँ वाइड बडी खरिद प्रकरण सम्बन्धी खबरबाट। सङ्घीय संसदको सार्वजनिक लेखा समितिले वाइड बडी विमान खरिदका विषयमा सार्वजनिक खरिद अनुगमन कार्यालयको राय मागेको छ। समितिको आज बसेको बैठकले एक हप्ताभित्र राय सुझाव सहितको प्रतिवेदन समितिमा पेश गर्न कार्यालयलाई निर्देशन दिएको हो।
नेपाल वायु सेवा निगमले वाइड बडी खरिद गर्दा ठूलो आर्थिक चलखेल गरेको आशंकामा संघीय संसदको सार्वजनिक लेखा समितिले निरन्तर चासो दिइरहेको छ। लेखा समितिले बुधबारको बैठकमा सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मधुप्रसाद रेग्मी र निर्देशक रामचन्द्र शर्मालाई बोलाएर यसबारेमा छलफल गरेको छ। विमान खरिद गर्दा अनियमितता भए नभएको अध्ययन गरी 7 दिनभित्र प्रतिवेदन बुझाउन समिति सभापति भरत कुमार शाहले निर्देशन दिनुभयो।
मान्य सदस्यले उठाएको जस्तै यस समितिबाटलाई यसको खरिद प्रक्रिया सम्बन्धमा आफ्नो राय पेश गर्न 7 दिनको समय म दिन्छु।
गत आइतबार बसेको समितिको बैठकमा सभापति शाहले नै वाइड बडी विमान खरिदमा 6 अर्ब घोटाला देखिएको दावी गरेपछि यो विषयले झनै चर्चा पाएको छ। जहाज खरिदमा उत्पादक कम्पनीले दिने 10% कमिसन, अधिकतम उडान भार कटौती र मूल्याङ्कन गरी 24 अर्बको विमान खरिदमा 6 अर्ब 59 करोड घोटाला भएको समितिको दावी छ। समितिको दावी कतिसम्म सत्य हो, यसबारेमा सार्वजनिक खरिद अनुगमन कार्यालयका प्रतिवेदन आएपछि थाहा हुनेछ। कार्यालय सचिव मधुप्रसाद रेग्मीले विमान खरिदका विधि र प्रक्रियाबारे सम्पूर्ण विवरण उल्लेख गरेर प्रतिवेदन बुझाइने बताउनुभयो।
ब्रान्ड तोकिँदाखेरि तोक्न मिल्ने नमिल्ने के हो, त्यो ब्रान्ड तोक्दाखेरि नीतिगत भ्रष्टाचार भयो कि भन्ने विषयहरू, यी सबै विषयहरू मलाई लाग्छ त्यो प्रतिवेदनमा चाहिँ उल्लेख हुनेछन्।
वाइड बडी खरिदमा यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट भएको छानबिनमाथि पनि लेखा समितिले प्रश्न उठाउँदै आएको छ। निगम सञ्चालक समिति सदस्य र खरिद प्रक्रियामा सहभागी व्यक्तिहरू नै छानबिन समितिका सदस्यहरू भएकाले छानबिन निष्पक्षतामाथि समितिले बारम्बार औँला उठाउँदै आएको छ। पर्यटन मन्त्रालयका सचिव नै अध्यक्ष रहेको बेला विमान विक्रेता पक्षलाई अरबौं रकम भुक्तानी दिएकाले विमान खरिदमा यसै भएको हो भन्न सकिन्न। हावा नचली पात हलिँदैन भने झैँ वाइड बडी खरिद प्रकरणमा केही चाहिँ भएकै छ र यसको निष्पक्ष छानबिनका लागि कसैले खुट्टा कमाउनु हुँदैन।
फेरि प्रसङ्ग विमान खरिदकै। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइड बडी विमान खरिदमा अनियमितता गर्नेमाथि सरकारले कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। खरिद प्रकरणको छानबिन गरिरहेका संसदीय समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन मन्त्री अधिकारीले आग्रह गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले नेपाल एयरलाइन्सलाई कमजोर बनाउने नियतले छानबिन नगर्न पनि सचेत गराउनुभयो।
अब खरिद गर्ने प्रक्रियामा के के भएको छ, छानबिन गर्ने निकायहरूले हेर्छ नि त। हामीले हेरेका छौँ, हामीले देखेका निष्कर्षहरू हामी ती निकायहरूलाई दिनेछौँ। त्यही भएर संसद चाहिएको, त्यही भएर अख्तियार चाहिएको। त्यसले गर्दा एउटा कुरा एकदमै विश्वासका साथ नेपाल एयरलाइन्सलाई कमजोर पार्ने काम गर्न हुँदैन। नेपाल एयरलाइन्समा जहाज खरिदका सन्दर्भमा भएका अनियमिततालाई सहन हुँदैन। गलत भएको छ भने कारवाही हुनुपर्दछ। तर त्यसैको नाम अनियमितता भएको छ भन्ने नामबाट मात्रै नेपाल एयरलाइन्सलाई कमजोर पार्न चाहिँ हुँदैन। जहाँ जसले कमजोरी भएको छ त्यसलाई अनियमितता गरेको छ, कारवाही हुन्छ।
विमान खरिद प्रकरणपछि अब सङ्घीय संसदको हिउँदे अधिवेशन सम्बन्धी समाचार। सङ्घीय संसदको हिउँदे अधिवेशन पुस पहिलो हप्ताबाट सुरु हुने भएको छ। संसदको हिउँदे अधिवेशनमा संविधानसँग बाजिएका सबै कानुन संशोधन गर्ने सरकारले तयारी गरेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बताउनुभयो।
एकदमै छिटो भयो भने पुसको पहिलो हप्ता बस्ला अधिवेशन, होइन? किनकि अलि अगाडिकै गर्दाखेरि सरकारको तयारी पनि के छ, अनि फेरि नेपाली काङ्ग्रेसको महासमिति बैठक पनि छ यसको लास्टमा, त्यस कारण ती कुरालाई पनि ध्यान दिनुपर्ने हुँदा छिटो हुँदाखेरि पहिलो हप्ता होला।
अध्यक्ष तिमल्सिनाले संसदीय समितिहरूलाई सरकारको काम कारबाहीको अनुगमन गर्न पनि सचेत गराउनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले अहिलेसम्मकै उत्कृष्ट काम गरेको दावी गर्नुभएको छ। बुधबार प्रदेश 5 को पत्रकार समाजले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै सरकारले 9 महिने कार्यकालमा सङ्घीयता कार्यान्वयनका लागि आधार निर्माण गरेको बताउनुभयो।
यही अवधिमा सरकारले अन्तर्राष्ट्रिय र छिमेकसँगको सम्बन्धलाई प्रभावकारी बनाउन सफल भएको र मौलिक हकसँग सम्बन्धित कानुन निर्माण तथा वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन पनि सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दावी गर्नुभयो।
सरकार गठन भएको 9 महिना बितेको छ। यो 9 महिनाको अवधिमा हामीले तिनै तहका सरकारहरू सञ्चालन हुने सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा यसको महत्त्वपूर्ण आधारशिला निर्माण गरेका छौँ।
परराष्ट्र मन्त्री ज्ञवालीले सामाजिक सुरक्षा कार्यक्रम लागू गरेर सरकारले 35 लाखभन्दा बढी श्रमिकहरूको हितको सुनिश्चित गरेको दावी गर्नुभयो। गुल्मीको हुगावास पोखराकी मृगौला पीडित 13 वर्षीय बालिका वन्दना भण्डारीलाई 2,08,500 रुपैयाँ आर्थिक सहायता प्रदान गरियो। गुल्मी घर भई वैदेशिक रोजगारको सिलसिलामा दुबईमा रहेका खिम केसी र कुँवर लुइटेलको पहलमा जुटाइएको आर्थिक सहायता बुधबार परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले हस्तान्तरण गर्नुभएको हो। सहायता रकम हस्तान्तरण गर्दै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जटिल रोगको उपचारमा सहजता ल्याउन सरकारले स्वास्थ्य बिमाको व्यवस्था गरेको बताउनुभयो। अब विदेशको खबर। केही दिनदेखि पुनः सुरु भएको युक्रेन रुस तनाव सम्बन्धमा अमेरिकाले युरोपियन युनियनलाई रुस विरुद्ध कडा प्रतिबन्ध लगाउन सुझाव दिएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले रुस विरुद्ध कडा प्रतिबन्धहरू लगाइनुपर्ने बताएका हुन्। अर्कोतिर रुसी सुरक्षा निकायले क्राइमियाको समुद्री क्षेत्रमा रहेका युक्रेनी नौसैनिक डुङ्गामा आक्रमण गरी नियन्त्रणमा लिएका 3 जना युक्रेनी नाविकहरूको वक्तव्य सार्वजनिक गरेको छ। एक युक्रेनी नौसैनिक सदस्यले आफूहरूले उक्साउने किसिमको गतिविधि गरेको स्वीकार गरेका छन्। युक्रेनी नौसैनिक कमान्डरले भने उनीहरूलाई रुसले दबाब दिएर झुटो बोल्न बाध्य पारिएको बताएका छन्। यही बेला क्राइमियाको अदालतले आइतबार नियन्त्रणमा लिएका 24 मध्ये 12 युक्रेनीलाई 60 दिनसम्म थुनामा राख्न आदेश दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी हस्तक्षेपको घोर भर्त्सना गरेका छन्। विदेशपछि अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लिगमा जाउलाखेल र फ्रेन्ड्स क्लब बीचको खेल 3-3 गोलको बराबरीमा सकिएसँगै दुवै क्लबले अङ्क तालिकामा खाता खोलेका छन्। एन्फा मैदान सातो बाटोमा भएको खेलमा फ्रेन्ड्सले सुरुवातमा 1 गोलको अग्रता बनाएको थियो। त्यसपछि जाउलाखेलले बनाएको दोहोरो अङ्कको अग्रतालाई खेर फाल्यो। उसले खेलको 26औं मिनटमा नै गोल गर्दै अग्रता लिएको थियो। फ्रेन्ड्सका लागि विकास लामाले गोल गरे, तर पहिलो हाफको इन्जुरी समयमा जाउलाखेलले बराबरी गोल गर्न सफल भयो। उसका लागि अर्जुन सिंहले गोल गरे। पहिलो हाफ 1-1 गोलको बराबरी भएको खेलको दोस्रो हाफमा जाउलाखेलले अरू 2 गोल गर्यो। 47औं मिनटमा विदेशी खेलाडी फेडे फाफानले गोल गर्दै जाउलाखेललाई 2-1 को अवस्थामा पुर्याए। त्यसपछि 52औं मिनटमा सुमन डङ्गोलले गोल गरेपछि जाउलाखेलले 3-1 को अग्रता बनाएको थियो। तर 68औं मिनटमा फेफानले व्यक्तिगत दोस्रो गोल गर्दा फ्रेन्ड्सले अन्तर 2-2 मा झार्यो। तर 82औं मिनटमा फेरि जाउलाखेलले अर्को गोल गर्यो। उसका लागि धीरज श्रेष्ठले गोल गर्दा खेल 3-3 गोलको अवस्थामा पुग्यो। यो सँगै दुई क्लबले अङ्क तालिकामा खाता खोलेका छन्, जसमा दुवैको 4 खेलबाट 1-1 अङ्क भएको छ। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।